What's up guys, welcome back to my channel once again. म चाहिँ डाक्टर प्रसन्न सुवेदी, अहिले BP Koirala Institute of Health Science धरानमा इन्टर्न डाक्टरको रूपमा कार्यरत छु अनि मेरो च्यानल डाक्टर रिभाइसनमा सबैलाई स्वागत छ। अबको एक महिनामा चाहिँ कमन इन्ट्रान्स इक्जाम हुने एकदम माहौल छ होइन, त्यही अनुसारले माहौल चाहिँ तातिएको छ र त्यही माहौललाई नै लिएर म चाहिँ अझै माहौलमा यो माहौल तताउनको लागि, अझै मोटिभेट गर्नको लागि चाहिँ मैले एकजना गेस्टलाई ल्याएको छु यहाँ। उहाँ हुनुहुन्छ हाम्रो बिपिकेएचएस एमबिबिएस इन्ट्रान्स टपर 2018 का। उहाँलाई उहाँको सुरुबाट के अरे इन्ट्रोडक्सनदेखि नै सुरु गरौँ।
नमस्कार सबैलाई, म उमङ्ग राउत, यहाँ बीपी प्रतिष्ठानमा सेकेन्ड इयरमा अहिले म पढ्दै हो। मैले 2018 को इन्ट्रान्स बीपीको टप गरेको थिएँ। मेरो घर चाहिँ अहिले राजविराज सप्तरी हो। मैले +2 फ्लोरिडा क्याम्पस, फ्लोरिडा कलेज त्यहाँ शान्तिनगरदेखि गरेको हो।
अनि तिम्रो मार्क्स चाहिँ कति आएको थियो इन्ट्रान्सको टप्ने बेलामा चाहिँ?
मार्क्स मेरो हाइएस्ट 178, 170 नै चारजनाको आएको थियो मेरो ऱ्याङ्क।
170। ए, चारजनाको 170 भएको थियो। ए, अनि जस्तै अब तिमी अब एमबिबिएस त छिरिसक्यौ, सेकेन्ड इयरमा पुगिसक्यौ, सुरुमा चाहिँ तिमीलाई एमबिबिएस पढ्ने भनेर कहिले चाहिँ इच्छा जाग्यो कि?
इच्छा भन्दाखेरि मेरो त माइन्डमा कहिले एमबिबिएस केही पनि थिएन, पढ्ने भन्ने मात्र थियो। 10सम्म पढियो, अनि त्यसपछि अब साइन्स पढ्ने, साइन्स पढेपछि धेरै ढोकाहरू खुल्छ भन्ने सुनिरहेको थिएँ, त्यही भएर साइन्सै चुज गरेर अनि त्यसपछि बायोलोजी पढिदिएको हो मैले त। म्याथ भन्दै हुनुहुन्थ्यो दाइले, म्याथ पनि लिएर इन्जिनियरिङ पनि जानुहुन्छ होला तँलाई, तर इन्जिनियरिङ म्याथले मैले म्याथ चाहिँ लिएको तर इक्जाम चाहिँ दिइनँ, बायोलोजी नै पढेँ। बायोलोजीमा अलि इच्छा मतलब रुचि धेरै थियो मेरो, अनि बायोलोजी मैले त्यसरी पढेँ, +2 त्यो बायोलोजीबाट दिएँ। अनि त्यहाँदेखि मलाई पढ्ने एमबिबिएस इच्छा कहाँदेखि आयो भन्दाखेरि यो नेमको एक हप्ता ठ्याक्क यता उसको हिसनको इक्जाम सकिएपछि नेमले एक हप्ता मेरो क्लास लिएको थियो। एक हप्ता फाइनल इक्जामको लागि उसले क्लास मिलाएको थियो। त्यो एक हप्ता क्लास गरेपछि त्यतिखेर जस इच्छा आयो कि एमबिबिएस गर्ने भनेर, इन्ट्रान्स प्रिपरेसन पनि छ भनेर मैले प्रिमेडहरू केही गरेँ।
ए, भनेपछि तिमीले चाहिँ 12सम्म सकिँदासम्म चाहिँ तिमीलाई एमबिबिएस पढ्ने केही इच्छा थिएन, आइसकेको थिएन? ए, भनेपछि तिमीले प्रिमेड पनि गरेनौ?
मैले प्रिमेड चाहिँ गरेन।
प्रिमेड गरेनौ होइन। भनेपछि तिमीले जस 12मा चाहिँ 11 12मा तिमीले एचएससीलाई नै फोकस गरेर राम्रोसँग पढ्यौ।
हजुर, त्यति हो, मैले एचएसबी मात्र पढेँ।
ए, अनि अब 12 पछिको तिमीले जुन प्रिपेरेसन गर्यौ नि, त्यति बेलाको सिनेरियो बुझौँ न त। 12 पछिको जो फर्स्ट आइएम इक्जाम छ नि, 3 महिना 3.5 महिनामा हुन्छ नि, त्यति बेला तिम्रो स्थिति के थियो, के के बुक्सहरू पढ्यौ अनि तिमीलाई सुरुमा मोटिभेसन केले गर्यो, त्यो कुरा बताइदेऊ न।
हजुर, पढेँ। हुन्छ, मैले हुन त 2 वर्ष लस गरेको हो। के अरे मैले इक्जाम दिइसकेपछि 3 महिनापछि हाम्रो आइएमको फर्स्ट इक्जाम थियो। त्यो 3 महिना मैले नेमको सबै क्लास गरेँ, मैले कुनै पनि क्लास छुट्याएको होइन। नेमको बुक थियो, मोड्युल थियो, मोड्युल पढ्थेँ। हुन त 3 महिनामा सरहरूले पनि जति सकाउनु भयो त्यही अनुसार मैले पढेँ। अनि एक्स्ट्रा चाहिँ मैले त्यस्तो केही पढ्न सकेँ, पढ्न मतलब आएन। जति नेमको सरले पढाउनु भयो त्यति मैले पढाएँ हो। अनि आफूले 11 12मा जति पढाएको थिएँ त्यति पढेँ। त्यति पढेकोमा मेरो त्यो 80 आएको थियो त्यतिखेर, 89 हाइएस्ट त्यो के अरे rank marks cut off marks चाहिँ 89 थियो त्यतिखेर, मेरो 80 आएको थियो त्यतिखेर फर्स्टचोटि मैले दिँदा।
आइएममा चाहिँ 89 थियो तिम्रो 80 आयो।
मैले मात्र नेमको मोड्युल र सरको नोट्सहरू मात्र पढेको थिएँ त्यतिखेर।
नेमको त्यस बायो त फिजिक्स मोडल अनि बायोलोजीको रिफ्रेसर छ होइन, त्यो त्यही पढ्यो।
हजुर, त्यति हो मैले।
ए, अनि त्यसपछि त एमआई पनि भयो होला। अनि त्यसपछि एमआई थिएन, कमन भइसकेको थियो त्यति बेला?
त्यतिखेर एमआई थिएन दाइ, एमआई चाहिँ होइन। त्यसपछि बीपी इक्जाम त पहिल्यै हुन्थ्यो, केयुकै इक्जाम थियो।
सुरुमै हुन्थ्यो।
मैले त्यो केयुको इक्जाम चाहिँ मिस भन्दा नि मैले दिएकै होइन, त्यो आफूले केही आउँथेन भन्ने हुन्थ्यो।
ए, सुरुमा भर्खर प्रिपेयर गरेको थियो, त्यही भएर चाहिँ।
हजुर, त्यही भएर मैले त्यतिखेर त्यो इयरमा मैले केयुको इक्जाम जानेरै छोडेको कि एक साल कुरौँ भनेर। अनि एक साल मैले त्यसरी कुरेँ। अनि अर्को वर्ष
अनि एक साल कुऱ्यो भने एक साल कुरेपछि अब अर्को इक्जाम दिँदा चाहिँ कस्तो कस्तो भयो त?
अनि एक वर्ष त्यो कुर्दाखेरि चाहिँ मैले आइएमको त्यो 3 महिना कोर्स मैले गरेँ। अनि त्यसपछि बिबीको कोर्स गरौँ भनेर दाइले पनि भन्नुभयो। त्यसपछि मैले 6 महिना न त्यो चाहिँ मैले कुनै पनि क्लास नछोडिकन बिबीको नि कोर्स गरेँ अब 6 महिना।
ए, 6 महिना कोर्स गऱ्यो मजाले।
सबै क्लास मैले एटेन्ड गरेँ हो। त्यसको मोडल क्वेसन के अरे शनिबार शनिबार हरेक इक्जाम हुन्थ्यो, मैले शनिबार इक्जाम पनि कुनै छुटाएन नेमको, सबै मैले दिएको।
त्यो चाहिँ
मलाई एकदम त्यो के भन्छ कि हजुर, त्यो चाहिँ थियो मलाई।
इक्जामको क्रेज चाहिँ थियो, इक्जाम एमसिक्यू दिने त्यो चाहिँ मेरोसँग मसँग कुरा मिल्दो रहेछ उसको पनि। मलाई पनि एकदम क्रेज थियो कि म बिहान भाइब्रेन्टको दिउँसो नेम अथवा नेम बिहान नेम दिउँसो भाइब्रेन्ट इक्जाम दिइरहेको हुन्थेँ म पनि।
क्वेसन चाहिँ गर्थेँ।
अनि त्यही क्वेसन छुटे पनि मलाई पनि त्यो क्वेसन त हुन्छ नि बाहिरको दोकानमा गएर कलेक्ट गरेर रुममा आएर गर्न मन लाग्थ्यो।
हजुर, क्वेसन चाहिँ एकदम मन लाग्थ्यो।
त्यो चाहिँ राम्रो पोइन्ट हो। अनि त्यस बुक चाहिँ तिमीले अब सुरुदेखि भन्दा तिमीले 12 सकाएदेखि अहिले यहाँ नाम निकाल्ने बेलासम्म के के बुक पढ्यौ अनि कुन बुकलाई मेन फोकस गरेर पढ्यौ त्यो भनिदेऊ न।
मैले ब्लाइन्डली नेमकै मोड्युल मात्र फलो गरेँ दाइ।
स्ट्रिक्टली यो यहाँ नाम निकाल्ने बेलासम्म नेमको मोडल मात्रै पढ्यो?
नेमको मोडल स्ट्रिक्टली नाम निकाल्नेसम्म मैले 2 वर्ष नै त्यो मात्र पढायो। नेमको सरको नोट थियो, नेमको मोड्युल थियो, अनि त्यति हो।
सरको नोट पनि थियो होइन? नेमको सरको नोट पनि थियो।
हजुर, त्यति हो।
ए
मैले न जेपिएनपी पढेँ, मेगा फिजिक्स पढेँ, मेरो साथीहरूले कति पढे, नाम पनि निकाले तिनीहरूले, तर मैले पर्सनली भन्दा मैले मात्र मोड्युल र सरको नोट ब्लाइन्डली फलो गरेको, यति, अरू केही पनि गरेन मैले।
यहाँबाट बुझ्न सकिन्छ कि उसले पक्कै पनि इनडेप्थ पढाइ गरेर नै अब नाम निकालेको, किनकि नेमको मोडल प्लस सरको नोट पनि, सरको अब
हजुर, अनि मोडल क्वेसन त्यो नेमको शनिबार शनिबारको, त्यति हो।
मोडल क्वेसन त गर्नुपर्छ होइन। त्यो अब बाँकी क्वेसन सोध्दै गरौँ है त। अनि अब तिमीले मोडल इन्ट्रान्स इक्जामको बारेमा के अरे हुन्छ नि, मोडल इन्ट्रान्स इक्जामहरू भइरहेको हुन्छ, त्यसमा कतिको मतलब इक्जाम दिन जरुरी छ जस्तो लाग्छ तिमीलाई, के लाग्छ?
त्यो चाहिँ एकदमै जरुरी लाग्छ मलाई, अरूको केही नहोस्, त्यो चाहिँ एकदम जरुरी छ। किनकि हुन मेरो पनि मोडल इन्ट्रान्स दिँदा सुरुमा 100मा मेरो 58, 60, 65 लगभग 2-3 महिनासम्म यस्तै गयो होइन। अनि त्यसपछि आयोगको इक्जाम आयो, आयोगको इक्जाममा त्यही 80 आयो। त्यसपछि बिपीको मैले कोर्स गर्दाखेरि बिपीको 200 मार्क्समा मेरो सुरुवातमा 110, 120, 110, 120मा मेरो धेरै महिना त्यसमै गयो। अनि बिपीको कोर्स मेरो वैशाखसम्म सकुन्जेल मेरो मार्क्स चाहिँ हल्का बढेर 130, 135मा आउँथ्यो। अनि ऱ्याङ्क चाहिँ उता लगभग 50-60 नेमको जुन हुन्छ ऱ्याङ्क त्यसमा चाहिँ 50-60 आउँथ्यो। अनि अलिअलि होप लाग्थ्यो, निस्किन्छ निस्किँदैन भन्ने पनि हुन्थ्यो। अनि त्यहाँदेखि बिपीको इक्जाम दिँदा मेरो त्यतिखेर एक वर्ष लस गरेर बिपीको इक्जाम दिँदा 150 मार्क्स आएको थियो।
त्यस मार्क्स चाहिँ तिम्रो बढिरहेको थियो प्रिपेयर गरे अनुसार चाहिँ।
हजुर। अनि त्यसपछि एक वर्ष चाहिँ मैले घरमै बसेर सबै नोटहरू थियो पहिलाकै मनिर बिपी कोर्स गर्दा।
ए भनेपछि तिमीले लास्टको 1 इयर चाहिँ घरमै बसेर पढ्यौ?
हजुर, त्यो चाहिँ घरमै बसेर पढेको मैले।
ए घर चाहिँ कहाँ भन्यो अरे?
घर त्यतिखेर काठमाडौँमै बसेर रुममा
ए काठमाडौँ बसेर पढ्यो। अनि जस बाँकी यो 2 वर्षमा चाहिँ पहिलो एक वर्ष कहाँ बस्यो तिमी?
एक वर्ष काठमाडौँमै बसेँ।
घरमै बस्यो?
हजुर, घरमै बसेँ, त्यहाँबाट नेम क्लास गर्थेँ।
ए र अब मेन कुरा चाहिँ धेरै क्वेसन गरिरहने कुराहरू होइन, इन्ट्रान्समा क्वेसन गर्ने विद्यार्थीहरूले पनि सोध्ने कुराहरू चाहिँ के भने स्टडी टाइमिङ र सेड्युल, मतलब कसरी पढ्ने, कसरी टाइम मिलाउने भनेर सोध्थ्यो क्या। अब तिम्रो आफ्नो एक्सपिरियन्स बताउनु।
मैले एक्सपिरियन्स भन्दाखेरि चाहिँ मेरो पहिलो वर्षमा त नेमको 3 महिना मैले पढेँ, नेमको इक्जाम दिएँ, सकाएँ। त्यसपछि 6 महिने बिपी कोर्स थियो अनि त्यतिखेर बिपी कोर्समा 6 महिना मैले बिपी कोर्स ब्लाइन्डली मैले त्यो पढेँ। अब कुनै नि क्लास नि मैले बिराएन, कुनै नि शनिबारको इक्जाम मैले छोडिनँ, क्लास सबै एटेन्ड गरेँ।
ए पुरै पढ्यो।
नोट मैले एकदम मजाले बनाएको थिएँ। घर आएर मैले त्यो नोट हेरी हेरी किताब नि पढ्थेँ, अनि केही इम्पोर्टेन्ट कुरोहरू टिप्थेँ, गुगलहरू हेर्थेँ, त्यहाँ नोट कपीमा टिप्दै जान्थेँ। त्यति हो मैले गरेको। त्यो वर्ष मैले त्यस्तै गरेँ, हल्का हल्का एमसिक्यूहरू गर्थेँ, शनिबारको त्यो इक्जाम दिन्थेँ, त्यति हो मैले एमसिक्यू पढेको। अनि त्यतिखेर अब एक वर्ष बितिसकेको थियो, इक्जाम मैले दिएँ, इक्जाममा नि भएन, नाम निस्केन। अनि सेकेन्ड वर्षमा चाहिँ मैले अब पढिसकेकै थिएँ सबै, के अब नयाँ कुरो त्यस्तो केही पढ्ने जस्तो लागिरहेको थिएन। अनि मैले शनिबार शनिबार इक्जाम चाहिँ जहिले डेली गएर दिन्थेँ त्यहाँ नेममा। अनि
मार्क्सहरू कस्तो आउँथ्यो इक्जाममा डेली दिँदा?
मार्क्स दिँदै हल बढ्दै जान्थ्यो मेरो, बढिरहेको थियो, खुसी लाग्थ्यो त्यो कुरो चाहिँ।
बेसी बढिरहेको थियो?
घटना चाहिँ त्यस्तो मलाई फ्रस्ट्रेसन हुने गरी चाहिँ घटेन कहिले।
तिमीलाई 2 वर्षको समयमा अलिकति फ्रस्ट्रेसन भएको त्यस्तो केही भएन? जस्तै अब सेकेन्ड एक वर्ष लस गरेर इक्जाम दिँदा पनि अब निस्केन नि त, त्यसपछि तिमी फेरि एक वर्ष लस गर्छु भने कसरी सोचेको, के लाग्यो तिमीलाई त्यस बेला?
नाम ननिस्किँदा त हल्का फ्रस्ट्रेसन भएको थियो, तर यो पनि लाग्थ्यो मेरो अहिले पुरा पुगेको छैन, मलाई अझ प्रिपेयर हुनपर्छ भनेर मलाई लागिरहेको हुन्थ्यो त्यो मनमा। अनि सेकेन्ड वर्ष त्यही हो, मैले एमसिक्यू गरेको गरेकै गर्थेँ, हल आउँथेन, म फेरि नोट कपी आफ्नो पल्टाउँथेँ, त्यो सफिसियन्ट थियो मेरो लागि त्यति। म मेरो चित्त नि बुझिरहेको थियो, मार्क्स नि बढिरहेको थियो। अनि पछि प्र्याक्टिस गर्दा गर्दै नेमको इक्जाम दिँदा दिँदै के भनौँ त्यो रेजिस्टेन्ट जस्तो भइसकेको थिएँ। अब त अब हुँदैन, यसै हुन यतिमै हुन पर्ने हो। अनि फर्स्ट केयुको इक्जाम भयो, केयुमा 75 आएको थियो, 75 ऱ्याङ्क आएको थियो त्यतिखेर।
ए ऱ्याङ्क चाहिँ 70 भएको थियो।
हजुर। अनि त्यसपछि आइएमको इक्जाम, आइएममा नाम निस्किएको थियो मेरो 49 ऱ्याङ्कमा।
ए अनि जस्तै अब यो अब जस्तै बिपीको नि इक्जाम भयो, त्यो इक्जामभन्दा हुनुभन्दा लास्ट त्यो लास्ट our हुन्छ नि, लास्ट 1 मन्थमा कसरी प्रिपेयर गर्यो?
त्यसपछि बिपीको इक्जाममा। हजुर, बिपीको यस्तो थियो, मेरो केयुको इक्जाम सकिएपछि आइएमको इक्जाम एक हप्तापछि थियो। अनि त्यसको आइएमको इक्जाम पछि एक हप्तापछि मेरो बिपीको इक्जाम थियो।
ए ब्याक टु ब्याक रहेछ।
हजुर। अनि केयुको इक्जाम दिँदा मेरो 75 ऱ्याङ्क आएको थियो त्यतिखेर। अनि त्यसपछि आइएमको इक्जाम, मेरो इच्छा चाहिँ पढ्ने चाहिँ आइएमको मात्र थियो एक्चुअली भन्दा मैले आइएम।
धेरैको त्यो हुन्छ। म पनि सुरुमा आइएम मात्रै पढ्ने सोचेको थिएँ, मैले सोचेकै थिइनँ त्यसो।
हजुर, बिपी मैले सोचेकै थिएन, कहिले सोचेको बिपी पढ्छु भनेर कहिले सोचेको थिइनँ। अनि आइएमको इक्जाम मैले त्यतिखेर इन्ट्रान्स दिएको थिएँ। अनि ऱ्याङ्क चाहिँ 49 आयो। मतलब इक्जाम पनि राम्रो भएको थियो, ऱ्याङ्क अझ माथि आउने एक्सपेक्ट गरिरहेको थिएँ, तर 49 आएको रहेछ कि। अनि त्यसपछि म एकदम खुसी। अब आइएममा त पाएन, मतलब 45सम्म पाउने कुरो थियो, तर आइएममा नपाएँ नि, म आर्मी पाएँ। आर्मी भन्दा पनि धेरै राम्रो कलेज, आर्मी अथवा चितवन पायो भने एकदम ढुक्क थिएँ, खुसी थिएँ, मलाई अरू केही चाहिँदैन, एकदम खुसी थिएँ होइन। त्यसपछि अब अर्को एक हप्तापछि बिपीको इक्जाम थियो, अनि त्यसमा अब दिउँ कि नदिउँ भन्ने नि भइरहेको थियो, किन दिने, यता भइसक्यो, किन जानु भन्ने कुरो कहिले धरान आएको नि छैन, देखाएको नि छैन मैले होइन।
म्याक्सिममको त्यस्तै त्यस्तै हुन्छ।
हजुर। अनि त्यसपछि त्यो एक हप्ता मैले वास्तवमा चाहिँ हल्का इङ्ग्लिसको हेरेको थिएँ, जिके हेरेँ, अरू मैले केही पनि पढेको थिइनँ एक्चुअली भन्दा प्रिपेरेसन त्यतिखेर।
ए
म त खुसीले नै होला कि अब के त निकाल्न पऱ्यो न, त्यसै गरेर दिदिउँ भन्ने कुरो भएको थियो। अनि त्यसपछि मैले बिपीकै विदाउट प्रिपेरेसन भनौँ न, इङ्ग्लिसको र हल्का जिके मात्रै हेरेर मैले बिपीको इक्जाम दिएँ। अनि त्यसरी राम्रो भयो इक्जाम, मेरो ऱ्याङ्क पनि राम्रो आयो, 1 आयो। मैले यहाँ के भन्न खोज्छु भने यो बिपीको इक्जाम दिँदा मैले एकदम कुल माइन्डले इक्जाम दिएको थिएँ। मैले दिमागमा केही प्रेसरै राखेको थिइनँ, निस्किन्छ निस्किँदैन बाल छैन भन्ने कुरा थियो। अनि त्यसपछि एकदम कुल भएर मैले इक्जाम दिएको। तर मैले इक्जाम दिँदाखेरि लेख्दा मतलब त्यो गोल लाउँदाखेरि त्यो एकदम बच्चामा पढाएको सरहरूको लजिकहरू त्यो सबै याद आएको थियो कि, मतलब त्यो आउँदै गर्थ्यो, मैले लेख्दै गर्थेँ।
जस फ्लोमा गयो मजाले गर्दा गर्दै मस्त गयो।
त्यो एकदमै के भनौँ, हजुर, इक्जाम सानोभन्दा सानो कुरो नि एकदम कमन सेन्सहरू एकदम युटिलाइज भइरहेको थियो कि त्यतिखेर इक्जाममा मेरो। त्यो चाहिँ मलाई अचम्म लाग्थ्यो यो कुरो। कहिले आयो कि यो इक्जाममा त्यस्तो कहिले भएन, नेमको त्यत्रो इक्जाम दिएँ शनिबार, कहिले त्यस्तो भएन। तर बिपीको इक्जाममा चाहिँ एकदम क्वेसन पनि त्यतिखेर त्यस्तै टाइपको आएको थियो, कमन सेन्स लाउनेवाला। अनि एकदम मजाको कमन सेन्स मैले 2-3 क्लासमा सरले कहिले कहिले जस्तो सिकाउनु भएको थियो, त्यो कुरोहरू पनि लाएर मैले इक्जाम त्यतिखेर दिइरहेको थिएँ।
यस्तो अनि तिमीले इक्जाम दिएर निक्लेपछि हुन्छ नि, अब के फिल आयो तैँले? निक्लिन्छ जस्तो लाग्यो कि अथवा के ठिकै छ बालै जस्तो लाग्यो कि?
बालै लाग्यो जस्तो, निस्क्यो नि राम्रो ऱ्याङ्क आउँछ जस्तो भन्ने लागिरहेको थियो, विथिन 50 आउन पर्छ ऱ्याङ्क भन्ने थियो मनमा।
ए। तिम्रो मेरो धेरै कुरा मिल्दो रहेछ, मेरो एकदम सिमिल्यारिटी भेटेँ साँच्चै। म पनि त हुन्छ नि यहाँ आएँ के अरे भूकम्प भएपछि म घर बसेर पढेको थिएँ कि, अनि अब एक महिना थियो इक्जाममा आउन बिपिकेएचएसको, अनि बाइक चलाएर अलिकति खुट्टा काटेर बसिरहेको थिएँ। अनि त्यो एक महिनामा चाहिँ मैले केही गरिनँ कि, बाँकी एमसिक्यू मात्र, सब एमसिक्यू मात्र गरेको कि मैले सब यति यति थियो होइन नेम बाइबेन्टको मोडल क्वेसनहरू प्लस अनि यो पास क्वेसन त भइहाल्यो, सब एमसिक्यू मात्र गरेर बसेको कि। अनि लास्टमा एक दिन यहाँ एक दिन अगाडि आएको थिएँ, अनि त्यति बेला चाहिँ सर आफ्नो नोट पढायो, त्यो गरेको थिएँ कि मैले। तिम्रो धेरै कुरा सिमिलर लाग्यो मलाई, लास्ट मैले लास्टमा दिएर ठिक छ। अनि अब कमन इन्ट्रान्स इक्जाम भइरहेको छ होइन, मेबी 1 मन्थ अथवा 1.5 मन्थसम्म हुन्छ।
हजुर।
अब त्यति बेलाका एपियरिङ विद्यार्थीहरूलाई तिमीले के सजेसन दिन चाहन्छौ आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ?
कमन इन्ट्रान्स इक्जाममा हुने भनेको अब त्यो अब एउटा मात्र इक्जाम हुने, यसमा पहिला त हाम्रो पालामा 3टा इक्जाम हुन्थ्यो, अब एउटा मात्र इक्जाम भन्छ, त्यसबाटै सबै कलेजमा जाने हुने हुन्छ है। यसमा त अब यसमा मेन भनेको सोध्ने त्यो पिसिबी रहेछ, एउटा थपेको के भन्छ म्याट रहेछ त्यति हो।
एमम्याट मेन्टल एबिलिटी टेस्ट हुन्छ, त्यो चाहिँ 20 मार्क्स हो सायद जहाँसम्म मलाई याद छ। अनि
अनि मेन त पिसिबी नै हो त भन्दा मैले जहिले नि फोकस गरेको पिसिबी हो, मैले जिके र इङ्ग्लिसलाई नि कहिले फोकस गरिनँ। अनि त्यो मेरो मात्र नि धेरैजनाको मैले एक्सपिरियन्स त्यही सुनेको छु, मेरो साथीहरू नि जति नाम निकालेका छन् तिनीहरूले नि यही कुरो भनिरहेको थिए, PCB main physics chemistry biology यति हो, यो चाहिँ कोर सब्जेक्ट हो, यसमा चाहिँ एकदम राम्रो कमान्ड हुनपर्छ।
त्यही त अब त्यही अब 200 मार्क्समा चाहिँ 180 मार्क्स चाहिँ अब पिसिबी भएपछि मेन फोकस त्यसैमा गर्नु पऱ्यो।
हजुर। त कमन इन्ट्रान्समा मेन स्टडी यसकै रोल हुन्छ, पिसिबीकै रोल हुन्छ, म त यही भन्छु।
अनि
अनि म्याटमा पनि ठ्याक्क ठ्याक्क मार्क्स आउँछ अरे, मैले त दिएको छैन, पाटनमा को इक्जाममा हुन्थ्यो अरे, मलाई पनि थाहा छैन यो म्याटको बारेमा के कसो।
ए प्याटर्नमा हुन्थ्यो। अनि भाइले चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तै यो 11 12 पढेदेखि नै प्रिपेयर गरेकोलाई तिम्रो सजेसन के छ र 12 पछि मात्र, जस्तै तिमीले जस्तै 12 पछि मात्र सुरु गर्नेलाई सजेसन के छ? किनकि म्याक्सिमम् 10, 15, 20 हजारको भिडमा चाहिँ 2 हजारजनाले, 2-3 हजारले 11 12देखि पढ्न थाल्यो होला, अनि बाँकीले त सबैले 12 पछि नै प्रिपेयर गरेर हुन्छन्।
हजुर हजुर, त्यो चाहिँ हो। 11देखि 11 पढिरहेकोलाई त मैले के भन्न खोजेँ भने ऊ पढिरहेको छ एकदमै राम्रो, सानोदेखि बेस बनिरहेको छ, उसलाई ओरिएन्ट पनि भइसकेको छ होइन, उसलाई एकदम फाइदा नै हुने हो। उसले 11को पढिरहेछ भने, 11देखि नै पढिरहेछ भने नेममा त्यो अहिले अनलाइन इक्जामहरू पनि टन्नै भइरहेछ, त्यो अनलाइन इक्जामहरूले दिँदा एकदम राम्रो, आफ्नो ऱ्याङ्कहरू पनि हेर्न पायो त्यतिखेर होइन, कति मेरो प्रिपेयर भएको छु म इन्ट्रान्सको लागि हेर्न उसले थाहा पायो, त्यहाँ थाहा पायो। यदि 12 पढिरहेको छन्, 12मा पनि प्रिमेडहरू क्लासहरू सबै गरिरहेको छ भने अति राम्रो नै हो।
अनि त्यहाँदेखि ऊ अनलाइन इक्जामहरू छ, नेममा गएर इक्जाम दिने छ, त्यो पनि दिएको एकदम राम्रो होइन। अनि हुन यस्ता साथीहरू पनि मेरो धेरै छन्, तिनीहरू फ्रेसरमा नाम निकालिरहेछन्। तिनीहरू कसरी निकाल्यो भने त्यो 11मै पढेरै निकालेको, 11 पढायो 12 पढायो, अनि त्यहाँदेखि फ्रेसर अल्ट्रा फ्रेसर नाम निकालिरहेछन्।
जस मेहनत चाहिँ खेर जाँदैन, 11-12देखि पढ्यो भने।
हजुर, एकदमै राम्रो। अब म जस्तो जो छ पछि बुद्धि आउने एमबिबिएस पढ्ने भनेको 12 पछि तिनीहरूले मिहिनेत गऱ्यो भने आउँछ त्यो, किनभने मैले गरेको, मैले ब्लाइन्डली फलो गरेको, मेरो दिमागमा एउटा मात्र भूत सवार थियो, मलाई नाम निकाल्नु छ भन्ने कुरो थियो। अनि मैले पढेको, मैले एकदम मिहिनेत गरेँ, नाम निकालेँ त्यसरी।
अनि अब तिम्रो नाम त निकालिसक्यो होइन, अब एमबिबिएसमा छिरिसकेपछि को हुन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तो केही भयो कि, अथवा तिमीलाई अब यहाँको इक्जामको फ्रस्ट्रेसनहरू केही छ कि, तिमीलाई आफ्नो लागेको कुराहरू, अथवा एउटा पहाड तिमीले चढेर आयो अगाडि पहाडै पहाड छन् कि, के लाग्छ तिमीलाई?
हजुर हजुर, छन् छन्, पहाड त पहाड अझ थुप्रिँदै गइरहेछन् पहाड, इन्ट्रान्सभन्दा पनि ठुल्ठुलो पहाडहरू छ अहिले त पास हुन यहाँ।
एमबिबिएसको के अरे मेडिकल फिल्ड चाहिँ कस्तो लाग्यो त तिमीलाई अहिलेसम्म?
हुन त मेरो जेन्युन इन्ट्रेस्ट नै हो दाइ, पछिबाट आएकै हो जेन्युन इन्ट्रेस्ट। अनि हुन त एकदम रमाइलो त रमाइलो लागिरहेको छ दाइ, इक्जामको बेला मात्र हो अलिक फ्रस्ट्रेसन हुने, एकदमै धेरै कम समयमा एकदमै धेरै पढ्न पर्ने हुन्छ, अनि त्यहाँबाट इक्जाम दिने हुन्छ, त्यस्तो छ इक्जाम भने चाहिँ।
त्यो त हुन्छ। यस जति इन्ट्रान्समा दुःख गर्यो त्योभन्दा बढी दुःख गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई, के लाग्छ?
अँ दाइ, यो चाहिँ हो इन्ट्रान्समा खै म त्यति साह्रो दुःख गरेको मलाई लागेन जुन चाहिँ यहाँ इक्जाममा गर्न पर्ने छ।
त्यो चाहिँ हो है।
तर आफ्नो सिस्टमको बारेमा हामीले पढ्छौँ, एकदम रमाइलो लाग्छ त्यो पढ्दाखेरि त। मैले यसको बारेमा थाहा पाएँ, मलाई यो रोग भएको छ होइन, यो रोगको बारेमा यस्तो यस्तो हुँदो रहेछ अरे, यो औषधि खाएपछि यसरी ठिक हुँदो रहेछ अरे, जस यो बुझ्छु मैले, मलाई रमाइलो लाग्छ त यसरी पढ्दा। अनि यो कि धेरै कुरो पढ्न पर्छ, समय हुँदैन, इक्जाम आएको आइ हुन्छ छिनछिना, त्यो चाहिँ गाह्रो लाग्छ, त्यति हो।
त्यही हो, अब फर्स्ट इयर बिपी क्लासमा चाहिँ के छ भने फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ युनिट वाइज इक्जाम हुन्छ, त्यही भएर 2-3 महिना 2-3 महिनामा इक्जाम भइरहेको हुन्छ।
हजुर
प्लस अनि अब टियुकेमा जस्तो हाम्रो के अरे यहाँ छुट्टी हुन्छ, इक्जाम अगाडि यति धेरै छुट्टी, इक्जाम पछाडि यति धेरै छुट्टी भन्ने हुँदैन कि यहाँ। त्यही हो बिपिएसको त्यही हो मेन छुट्टी चाहिँ कम हुन्छ, तर हामीले जस्ट म्यानेज गरिन्छ 80% एटेन्डेन्समा चाहिँ घुम्न रमाइलो गर्न पढ्न पनि त्यस्तै हो।
हजुर।
र हामी चाहिँ अब यो भिडियोको एकदम अन्तिमतिर आएका छौँ र यही अन्तिमलाई अन्त्य के अरे अन्त्य गर्ने क्रममा चाहिँ म भाइले सोध्न चाहन्छु कि भाइले एमबी अब कमन इन्ट्रान्स इक्जाम दिने विद्यार्थीहरूलाई के सजेसन छ तिम्रो?
हुन त सबैलाई अल the best है सिई एपियरिङ स्टुडेन्ट्सहरूलाई। एकदमै जेन्युन इन्ट्रेस्ट छ भने तपाईँ एमबिबिएसै पढ्नुहोस् होइन, यदि छैन भने तमाम फिल्डहरू छन् होइन, त्यहाँ पनि एकदम राम्रो कमाइ छ, खुसी छ होइन। नत्र भने अब तपाईँको इन्ट्रेस्ट हुँदैन, एमबिबिएस पढ्नुहुन्छ, हुन त इन्ट्रान्स भन्दा पनि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ यहाँको इक्जामहरूमा, तपाईँ त्यो गर्न सक्नुहुन्न भने डिप्रेसनको पेसेन्ट हुनपर्छ। त्यस कारणले जेन्युन इन्ट्रेस्ट हुने, तपाईँलाई एकदम भित्र हृदयदेखि मन छ भने पढ्ने, एमबिबिएस पढ्नुहोस् मात्र।
जे होस् त्यही टाइम एन्ड डेडिकेसन दिनुपर्छ एमबिबिएस यो फिल्डमै त्यस्तै छ, त्यो चाहिँ मेन कुरा होइन।
हजुर।
अब तपाईँ अब प्यासन छैन, टाइम डेडिकेसन दिन सक्नु भएन भने चाहिँ अब पछि पनि पर्न सकिन्छ, अथवा मानसिक रोगी पनि बन्न सकिन्छ। किनकि म्याक्स कतिजना हामीले देखि पनि रहेको हुन्छौँ क्या ब्याच विभिन्न कलेजहरूमा जस मान्छेलाई अलिकति गाह्रो भएको हुन्छ मेन्टली होइन, त्यसरी साइकोलोजिकलीहरू। त्यही हो। अब चाहिँ यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। समस्त के अरे कमन इन्ट्रान्स इक्जाममा एपियर हुने विद्यार्थीहरूलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु र मेरो तर्फबाट पनि त्यही हो, मेहनत गर्नुहोस्, प्यासन छ, डेडिकेसन छ भने नाम निक्लिन्छ। अनि क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो मजाले, राम्रोसँग प्रिपेयर चाहिँ गर्नु पऱ्यो होइन। अब त्यही हो, नाम निस्किन्छ, निस्किन भने चाहिँ अब तमाम अरू फिल्ड पनि छँदैछन्, आत्तिहाल्नु पर्ने छैन र एमबिबिएस भन्दै उस गर्नुपर्ने छैन। त्यो चाहिँ मेरो आफ्नो सुझाव। So guys, thank you for watching this video, keep loving, keep sharing अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। So good bye.